हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले जर्नल भाउचर र त्यसको स्पेसिमेन हेऱ्यौँ। गभर्नमेन्ट अफिसको फाइनेन्सियल ट्रान्ज्याक्सनहरू जुन बुकमा सबभन्दा पहिले रेकर्ड गरिन्छ त्यसलाई भनिन्छ जर्नल भाउचर। यो एउटा प्राइमेरी डकुमेन्ट हो। ट्रान्ज्याक्सन हुने बित्तिकै डाइरेक्टली सबभन्दा फर्स्टमा जर्नल भाउचरमा रेकर्ड हुन्छ, डेबिट र क्रेडिटको आधारमा डबल इन्ट्रीको कन्सेप्टमा। यसलाई गोस्वारा भाउचर पनि भनिन्छ र यो एजिएफ नम्बर 10 को फर्म्याटमा बनाइन्छ। अब हामी हेरौँ बजेट हेड र बजेट हेड नम्बरको समरी। यो स्यालेरी हो बजेट हेड र यसको कोड हो 21111। यो सबै हामीलाई चाहिँदैन, यसमा यति धेरै छ, यो सबै अहिले हामीलाई चाहिँदैन, हामीलाई केही मात्रै चाहिन्छ र यो याद गर्नु पनि त्यति गाह्रो छैन, क्वेसन गर्दा गर्दै आफै याद भइहाल्छ। हामीलाई चाहिने केही भनेको यो salary allowance, dearness allowance, other allowance, अरू uniform, food, medical treatment, water and electricity, communication rent, other rent, यस्तै यस्तै केही केही चाहिन्छ, यस्तो धेरै सबै चाहिँदैन। अब हेरौँ हामी types of journal voucher. Journal voucher तीन टाइपको हुन्छ, general journal voucher, advance journal voucher र मिसलेनियस जर्नल भाउचर। जर्नल भाउचरमा चाहिँ अब कुनै पनि बजेट हेडमा, अघि हेरेको बजेट हेड टेबल थियो नि, हो त्यो टेबलमा भएको त्यो बजेट हेडमा केही खर्च भयो भने, केही इन्कम भयो भने जेनरल जर्नल भाउचरमा रेकर्ड गरिन्छ। एडभान्स जर्नल भाउचरमा चाहिँ यदि गभर्मेन्ट अफिसले कुनै आफ्नो स्टाफलाई कसैलाई एडभान्समा पेमेन्ट गरेको छ भने अथवा त्यो स्टाफले एडभान्स क्लियर गरेको छ भने त्यो ट्रान्ज्याक्सनहरू एडभान्स जर्नल भाउचरमा रेकर्ड हुन्छ र यो दुईटा बाहेक अन्य ट्रान्ज्याक्सनहरू मिसलेनियस जर्नल भाउचरमा रेकर्ड हुन्छ। फर इक्जाम्पल बजेट रिलिज गरेको छ भने। Let's go to now general journal voucher. General journal भाउचरको format हो यो। यसमा डेट लेख्नुपर्छ, DRBE name of budget head, कुन बजेट हेडमा खर्च भइरहेको छ त्यो बजेट हेडको नाम लेख्नुपर्छ, बजेट हेड नम्बर लेख्नुपर्छ। फर इक्जाम्पल स्यालेरी पे गरेको छ भने DRBE salary 21111, amount कति छ डेबिटमा, क्रेडिटमा र क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क। गभर्मेन्ट अफिसहरूको ट्रान्ज्याक्सनहरू सबै नेपाल राष्ट्र ब्याङ्ककै थ्रु गरिन्छ। यदि नेपाल राष्ट्र ब्याङ्कको थ्रु गरेको छैन भने अरू पनि कुनै अल्टरनेटिभ ब्याङ्कहरू हुन्छन्, गभर्मेन्ट ब्याङ्कहरू जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क हो। यसमा चाहिँ जेनरली हामीलाई चाहिने भनेको नेपाल राष्ट्र ब्याङ्क नै हो। एउटा जेनरल स्यालेरीको इन्ट्री गर्दा बिजनेस एकाउन्टिङमा, कमर्सियल एकाउन्टिङमा स्यालेरी पे गरेको छ भने salary account debit to cash or bank account गर्छौँ। तर यहाँ फरक के छ भने DRBE debit BE भन्नाले बजेट एक्सपेन्डिचर लेखेर बजेट हेडको नाम लेख्नुपर्छ, स्यालेरी र क्रेडिटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क। न्यारेसन उस्तै उस्तै हो, being payment made for salary. Okay, it is prepared for budget expenditure. अघि हामीले हेरेको बजेट हेडको जुन टेबल थियो, समरी टेबल थियो, त्यसमा भएको बजेट हेडहरूमा जुन खर्च भएको छ त्यसको लागि मात्रै यो जेनरल जर्नल भाउचर बनाइन्छ। It is prepared while making payment on any budget head. त्यो बजेट हेडहरूमा पेमेन्ट गरेको छ भने जेनरल जर्नल भाउचर बनाइन्छ। All payments are made through Nepal Rastra Bank. सबै पेमेन्टहरू नेपाल राष्ट्र ब्याङ्ककै थ्रु गरिन्छ। यदि क्यास अथवा ब्याङ्क ब्यालेन्स कसैले डिपोजिट पनि गरिदिएको छ भने त्यो नेपाल राष्ट्र ब्याङ्कमै जम्मा हुन्छ। यदि कुनै कुनै बेला नेपाल राष्ट्र ब्याङ्कबाट ट्रान्ज्याक्सन भएन भने अल्टरनेटिभ कुनै गभर्मेन्ट ब्याङ्क हुन्छ, फर इक्जाम्पल राष्ट्रिय वाणिज्य ब्याङ्क, मैले पहिले पनि भनिसकेँ, त्यसैको थ्रु ट्रान्ज्याक्सन हुन्छ। The word BE must be mentioned. BE भन्नाले बजेट एक्सपेन्डिचर। यो बजेट एक्सपेन्डिचर गर्दाखेरि यो वर्ड मेन्सन गर्नुपर्छ इन्ट्री गर्दा। अब एउटा क्वेसन गरौँ। District Education Office Tanahun purchased office stationery and materials for rupees 10,000 and paid through cheque number 13590. District Education Office Tanahun, Government of Nepal, Ministry or डिपार्टमेन्टमा यहाँ कुन अफिस हो त्यसको हामी नाम लेख्छौँ। District Education Office Tanahun. के पर्चेस गरेको छ? Office stationery and materials, DRBE। Budget expenditure गरिरहेछ त्यसैले BE लेख्नुपर्छ। Office stationery and materials. यसको बजेट हेड नम्बर कति हो? 22313। अब क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क, ट्रान्जेक्सनहरू नेपाल राष्ट्र ब्याङ्कबाटै गरिन्छ। एमाउन्ट कति छ? 10,000, 10,000 डेबिटमा र क्रेडिटमा। अब narration, being purchased office stationery and material. अब तल फिलअप गरौँ। यहाँ हामीलाई डेट दिएको छैन, त्यसैले डेट लेख्दैनौँ, खाली छोडिदिन्छौँ। चेक नम्बर कति छ? 13590। Cheque number 13590। Cheque amount 10,000। Approve by नाम दिएको छैन, पोस्ट दिएको छैन, डेट पनि दिएको छैन, योहरू केही पनि दिएको छैन, त्यसैले यतिकै छोडिदिन्छौँ। So this is the solution. यही हो सोल्युसन र क्वेसन गर्ने तरिका। Let's go to next question. अब हामीसँग यो 1 2 3 4 चारवटा ट्रान्जेक्सन दिएको छ। जर्नल भोचर प्रिपेयर गर्दाखेरि इच ट्रान्जेक्सन इच फर्मेटमा, एउटा ट्रान्जेक्सन एउटा फर्मेटमा गरिन्छ। यो सबै चारवटा ट्रान्जेक्सन हामी एउटै फर्मेटमा गर्दैनौँ, यसको लागि चारवटा फर्मेट बनाउँछौँ। यो क्वेसनहरू गर्न एकचोटि ट्राई गर्नुहोला र म चाहिँ नेक्स्ट भिडियोमा गर्छु।